त्यसो हो भने चाहिँ 5% डिस्काउन्ट पाउनुहुनेछ लोकल कुखुराको मासु किन्दाखेरि, लोकल कुखुरा किन्दाखेरि है त।
हामी चाहिँ गाइज अब
So nice.
आज चाहिँ लोकल कुखुराको मासु र प्योर नेपालीको भान्सा ढिँडो, कोदोको ढिँडो
लोकलको सुपसँग चाहिँ
ढिँडो खाँदैछौँ। हेलो गाइज, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, आज चाहिँ म तपाईँहरूलाई आफ्नै घरबाट भ्लग बनाएर प्रस्तुत गर्दैछु गाइज।
गाइज यो चाहिँ लोकल कुखुराको मासु तयारी भइसकेको छ।
सन्तोष 28।
देख्न सक्नुहुन्छ त्यहाँनिर एकजना अन्डा पनि छ लोकल कुखुराको मासुमा। एकजना चाहिँ पार्न लागेको अन्डा रहेछ, त्यो भएर त्यसलाई पनि त्यहीँ मिसाइदिएको। खुट्टाहरू आन्द्राहरू सबै टाकटुक काटकुट गरेर हालेर पकाइएको छ गाइज। लोकल कुखुराको मासु यो चाहिँ प्योर गाउँघरको लोकल कुखुराको मासु। तपाईँहरूलाई लोकल कुखुराको मासु मनपर्छ पर्दैन गाइज? र लोकल कुखुरा चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। सन्तोष 2814 भ्लगमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र सन्तोष 2814 भ्लगलाई चाहिँ सब्सक्राइब गर्नुभयो भने उचित मूल्यमा 5% डिस्काउन्टको साथमा चाहिँ तपाईँहरूले चाहिँ लोकल कुखुरा पाउन सक्नुहुन्छ है त। 5% डिस्काउन्टको साथमा चाहिँ तपाईँहरूले लोकल कुखुरा चाहिएको छ भनेदेखि चाहिँ, यसै गरी लोकल कुखुराको सुप बनाएर खान मन लागेको छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। सन्तोष 2814 भ्लगमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। प्लिज सन्तोष 2814 भ्लगलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब अनिवार्य गर्नुपर्नेछ है त गाइज। त्यसो हो भने चाहिँ 5% डिस्काउन्ट पाउनुहुनेछ लोकल कुखुराको मासु किन्दाखेरि, लोकल कुखुरा किन्दाखेरि है त। देख्न सक्नुहुन्छ यो एकदम रेडी अवस्थामा छ।
ल उहाँ चाहिँ हाम्रो भान्जा बाबु हो। भान्जा बाबु प्रसन्न मामा खायो बा? कस्तो रहेछ त? मिठो रहेछ? खोइ त चिची खाएको भान्जा, यता हेरेको खोइ त, यता मलाई हेरेको खोइ त, चिची खाएको खोइ, माम खाएको खोइ। धेरै माम खानुपर्छ हस्, ज्ञानी हुनुपर्छ, माम धेरै खानुपर्छ, बाहिर खानेकुरा धेरै खानु हुँदैन है भान्जा। ल ल ल, चिची मिठो लाग्यो? बेस्ट हो कुखुराको मासु भान्जाको कि के को मासु बेस्ट हो? के को मासु बेस्ट हो भान्जालाई? कुखुराको? ल ठिक छ, ल ठिक छ, ल माम खानु माम। बिना माम खाइसक्यौ? के को चिचीसँग खाएको? के को चिची खाएको? कुखुराको मासु। सुशासनले चाहिँ के को खाएको मासु? के को? कुखुराकै? ए ल, यहाँ सुशासन र सुसङ्गताले पनि चिची माम खाँदैछन्। सुशासन चाहिँ लजाएको छ, उता फर्केर खाँदैछ, यता फर्किँदा लजाउँछ केटो। सुसङ्गता चाहिँ फर्स्ट बोय हो, फर्स्ट गर्ल, फर्स्ट गर्ल कि सेकेन्ड गर्ल पो अरे? फर्स्ट गर्ल हो, फर्स्ट गर्ल हो। माम खाना पनि फर्स्ट, स्कुलमा पनि फर्स्ट सुसङ्गता चाहिँ। गाइस, तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सेयर गर्नुहोला। म तपाईँहरूलाई लोकल कुखुराको मासु र कोदोको ढिँडोको भ्लग देखाउँदैछु गाइस। कोदोको ढिँडो र लोकल कुखुराको मासु है त।
ल गाइज, कोदोको ढिँडो चाहिँ रेडी भइसकेको छ अब। र यहाँनिर लोकल कुखुराको मासु पनि भाग लाग्दैछ। अब ढिँडो र चाहिँ लोकल कुखुराको चाहिँ मासु, लोकल कुखुराको सुप दह्रो खाइन्छ भन्ने अड्कल छ गाइज। तपाईँहरूलाई के कस्तो लाग्छ ढिँडो र लोकल कुखुराको मासु कमेन्टमा बताउनु होला। हामी चाहिँ गाइज अब आज चाहिँ लोकल कुखुराको मासु र प्योर नेपालीको भान्सा ढिँडो, कोदोको ढिँडो देख्न सक्नुहुन्छ। कोदोको ढिँडो गाइज, कोदोको ढिँडो मनपर्नेले चाहिँ यता हाजिर हुनुहोस्, कमेन्टमा बताउनुहोस्। र कोदो चाहियो भने सम्पर्क पनि गर्न सक्नुहुनेछ। यहाँ हाम्रो घर छेउको मिलमा टन्नै कोदो पाउँछ गाइस। ल गाइस, यहाँ चाहिँ भाग लाग्दैछ है। कुखुराको, लोकल कुखुराको मासु झोल, नेपालीमा चाहिँ यसलाई झोल भन्छ है गाइस, इङ्ग्लिसमा चाहिँ रस भन्ला, नेपालीमा चाहिँ झोल भन्छ। कुखुराको झोल, लोकल कुखुराको मासु र झोल भन्छ है गाइस यसलाई चाहिँ ठेट नेपाली भाषामा चाहिँ। र ढिँडो, त्यसै गरी लोकल कुखुराको मासु। ल गाइस, लोकल कुखुराको मासु र ढिँडो खाइरहेछ। यो चाहिँ ढिँडो, यो चाहिँ लोकल कुखुराको मासु। अनि गाइस यो चाहिँ टमाटरको अचार है गाइस। तपाईँहरूलाई चाहिँ टमाटरको अचार मनपर्छ पर्दैन? यो चाहिँ टमाटरको अचारसँग ढिँडो चोबेर कुखुरा झोल पिउँदै, कुखुराको मासुको झोल पिउँदै टमाटरको अचारमा चाहिँ ट्याक्कसँगले ढिँडो चोप्दै खाँदै दामी हुन्छ है गाइस। खतरा बाबा। ल गाइस, म चाहिँ अब ट्याक्कसँगले यो चाहिँ टमाटरको अचारसँग
वाउ।
ढिँडो खाँदैछु। पिरो, लास्ट पिरो रहेछ, लास्ट अकबरे खसुन्ने रहेछ है।
सानै तेरो पनि निस्किँदो रहेछ।
मेरो पछाडि चाहिँ भान्जाको आएर जिस्किँदै हुनुहुन्छ। म चाहिँ यहाँ ढिँडो सेलाउँछ भनेर हतार हतार खाँदैछु गाइस, अगाडि फर्केर।
मेरो एउटै, मेरो भान्जा बाबु एउटै छ नि भन्न।
अचार चाहिँ लास्टै पिरो छ है गाइस, टमाटरको अचार चाहिँ लास्ट पिरो।
बहानुहुन्छ होला। बच्चो हो यो माम खान आएको।
लगाइसकेपछि चाहिँ ट्याक्कसँगले यसरी ढिँडो खाइँदैछ। झोलमा रुई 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 बनायो यसरी।
अनि कति भित्रै आयो कस्तरी।
ल यी चाहिँ सुसङ्गत बहिनी हुन्। पछाडि उभिने चाहिँ मेरो भान्जा र छोरी दुईजना मलाई जिस्काउनलाई छेउमा आएछन् गाइस। ढिँडो खाएको हेर्दैछन्।
भर्खरै एजी।
लास्टै पिरो हो। ल गाइस, म चाहिँ यसरी ढिँडो खाँदैछु। ल गाइस, यो चाहिँ लोकल कुखुराको चाहिँ खुट्टा है गाइस, यो चाहिँ लोकल कुखुराको खुट्टा।
ढोका हेर, ढोका त होइन, ए ढोका फाटो यो पो रहेछ, यो च्याहुरी। अनि त्यो साग पड्किने गरी हान्छ नि। दाजुलाई पनि देऊ।
ए आन्द्रा पो रहेछ, आन्द्रा केटाकेटी खान्थ्यो होला नि।
एक्लो लागेको।
ल गाइस, म चाहिँ यहाँ अचार, लोकलको सुप
ढिँडो चाहिँ अलिक खान्छु होला, सुन्तला फलाफल गऱ्यो गएन, अलिअलि खानु।
ढिँडो खाँदैछु। दामी छ गाइस, दामी छ। तपाईँहरूलाई पनि ढिँडो मनपर्छ भने भ्लगलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। दामी छ गाइस। गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनु होला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइस। तपाईँहरूको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस् भन्दै गुड नाइट भन्दै सबैजनालाई बाई बाई। फेरि अर्को भ्लगमा भेट हुने गरी बिदा हुन चाहन्छु। हस् त, नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.